आज चाहिँ हाम्रो केटिएम बानेश्वरको तर्फबाट चाहिँ एउटा राइड अर्गनाइज भएको छ होइन। 7 टु 7, 7 बजे चाहिँ भेट्ने, अनि त्यस पछाडि 8 बजेबाट चाहिँ मुभ अन हुने, मुभ टु यो स्तूपा के पो छ हो, स्तूपाको नाम पनि भुलेँ मैले फेरि, त्योतिर जाने हो। Okay, let's move. Hopefully ride चाहिँ त्यहाँ ओके हुन्छ। हामी चाहिँ अहिले बानेश्वरमा छौँ है। राइडमा चाहिँ हामी फर्स्ट टाइम जानु लागिरहेको छौँ। अझै हाम्रो ब्रेकफास्ट हुनु लागेको छ।
ए फर्स्ट टाइम भन्दै
ओके ल, यस्तो छ, यहाँ साथीहरू छन् होइन। अब हामी ब्रेकफास्ट लिएर हामी चाहिँ जान्छौँ। सुरु भइसकेको छ, सर्ट एन्ड स्विट ब्रिफिङ भइसकेको अवस्था। अब हामी चाहिँ सबै राइडरहरू चाहिँ रेडी हुँदै अगाडि लाग्छौँ है। मेरो चाहिँ यहाँनिर छ मेरो बाइक चाहिँ है। अब हामी चाहिँ अगाडि लाग्छौँ। ल, हाम्रो राइड चाहिँ अब सोरुमदेखि सुरु भयो। मेरो चाहिँ लाइफकै फर्स्ट राइड हो है। मेरो चाहिँ फर्स्ट यसरी कम्पनीबाट अब मैले पनि आज एक्सपिरियन्स गर्नु पाइरहेको छु। हाम्रो यात्रा फाइनल डेस्टिनेसन भनेको चाहिँ नमोबुद्ध, जुन काभ्रेमा पर्छ, र त्यहाँबाट इफ हामीसँग टाइम मिलेछ भने हामी त्यहाँबाट चाहिँ फेरि अफ रोड नमोबुद्ध हुँदै हामी अगाडि जाने प्लान चाहिँ भइसकेको छ, कुरा भएको छ होइन। पेट्रोल फुल अप भइसक्यो, फिल अप भइसक्यो। अब हामी फेरि पेट्रोल फिल भएसँगै अब हामी लाग्छौँ। हामी चाहिँ यहाँदेखि चाहिँ उकालो लाग्छौँ। यहाँ चाहिँ अब हाम्रो ग्रुप मेम्बरलाई वेट गरिरहेका छौँ। जस रमाइलो हुँदो रहेछ, रमाइलो भइराखेको छ अहिलेको अवस्थामा। सबैजना होइन एकले अर्कालाई केयर गर्दै कुर्दै, अनि जस लाइनमा यसरी एक लाइनमा बसेर विथ रेस्पेक्ट होइन, कसैलाई ओभरटेक नगरिकन यसरी हिँड्न चाहिँ रमाइलै अनुभव भइरहेको छ अहिलेको अवस्थामा। मेरो लाइफको चाहिँ सबैभन्दा रमाइलो छेडै आज होला जस्तो छ है, किनभने मैले यति ठुलो ग्याङमा होइन, यति ठुलो राइडर्सको ग्रुपमा चाहिँ मैले अहिलेसम्म एक्सपिरियन्स गर्न पाएको थिइनँ। तर आज चाहिँ केटिएमले चाहिँ यो जुराइदियो होइन, यो कुरा, यो मेरो अपर्च्युनिटी मलाई आज मिलाइदियो केटिएम बानेश्वरले। अब यो चाहिँ वान डेको हो, तर इन फ्युचर भएछ भने लङ राइडमा पनि मेरो जाने चाहिँ इच्छा छ, लाइफको एउटा इच्छा छ है त। हाम्रो टपमा चाहिँ आइपुगिसकेपछि हाम्रो यहाँ ड्रिङ्क ब्रेक हुनेछ होइन, ड्रिङ्क्स ब्रेक हुनेछ। केटाहरूले जस्ट पानी जुस खाँदैछन्। अब यहाँबाट फेरि हामी अगाडि बढ्छौँ है त। माइक चाहिँ कस्तो आइरहेको छ है, आवाज आएको छ कि छैन थाहा छैन होइन। माइक अलिकति पछाडि छ, त्यही भएर सायद आवाज आएको छैन होला।
ओके, ल, अब यहाँबाट हामी पार्क जान्छौँ। हल झन्डैले चिप्ले त्यहाँ पछाडि। ओहो, यहाँ चाहिँ अलिक डेन्जर रहेछ है त। टायर चिप्लिन्छ क्या यस्तोमा चाहिँ। त्यही हो, लड्नै खोज्छ त हौ, किन हौ यस्तो? नलडिकन सेफ राइड हानौँ भनेको, तर चिप्लो त चिप्लै रहेछ नि त यहाँ। त्यसले गर्दाखेरि पनि होला सायद। मलाई चाहिँ फेरि अफरोडको त्यति एक्सपिरियन्स छैन क्या। हाइवेमा चाहिँ कुदाइन्छ, कर्नरिङ सर्नरिङ पनि गर्न सकिन्छ, तर यस्तो अफरोडमा चलाउनु त चलाइयो, तर त्यति धेरै स्किलहरू छैन अफरोडमा चाहिँ। ओ हो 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 हो।
यस्तोमा चाहिँ प्रित्त जान सक्छ क्या यस्तोमा। अब यस्तोमा चिप्लिँदैन, चिल्लो ठाउँतिर गयो भने त सकियो। बुढी यस्तोमा चिप्लिँदैन, यस्तोमा त कहाँ ग्रिपै बसेन अनि पिरित्तै चिप्लेपछि सकेन। गाह्रो छ है, गाह्रो छ। हाइट चाहिँ छ केटीको मान्नुपर्छ। अनि त्यतिको म हो अलिअलि खराब चाहिँ। काभ्रे रहेछ। ओके, राइट। ल, हाम्रो लन्च ब्रेक भइसक्यो। अब चाहिँ हामी राइडमा लाग्दैछौँ। सबैजना रेडी राइडको लागि। हिँड्यो ग्याङ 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 हिँड्यो केटा हो। अब म पनि हिँड्छु धुलै धुलै हेर गाइज, अफ रोड मोडमा छ बाइक। जाउँ सर। मजाले खाना खाइयो होइन। अघि इन्ट्रेस्टिङ कुरा, यो खोलादेखि उता ललितपुर, यता बनेपा रहेछ। ओके, काभ्रेपलाञ्चोक, काभ्रे।
याहू! ग्रुपको राइड नै यही हो क्या, मजा भनेको यही नै हो। ग्रुपमा हिँडेपछि अलिकति छुट्टियो, अगाडि पछाडि हल्का हल्का दायाँ बायाँ। अगाडि चारजना छन्, पछाडि थोरै छन्, अझै अगाडि अझै अगाडि धेरै छन्। यो त गाइस, हामी चाहिँ फाइनल्ली हाम्रो फाइनल डेस्टिनेसनमा आइपुगिसकेका छौँ होइन। हामी चाहिँ यो काठमाडौँको बानेश्वर सोरुमदेखिको हाम्रो अन्तिम यो नमोबुद्ध काभ्रेमा चाहिँ हाम्रो फाइनल डेस्टिनेसन थियो होइन। र हामी चाहिँ बानेश्वर हुँदै यो बागमतीको कोरिडोरै कोरिडोर, यता ललितपुरको बालकुमारी, अनि बालकुमारी हुँदै यता गोर्खु, गोर्खुबाट इमाडोल, इमाडोल हुँदै हामी चाहिँ त्यहाँदेखि उकालो माथि अफ रोड हुँदै बाहिरको रोडबाट चाहिँ हामी आएर चाहिँ अहिले हामी नमोबुद्धमा छौँ। सबैजना राइडरहरू चाहिँ सबैजना हुनुहुन्छ है। अब यहाँदेखि चाहिँ उता माथि जाने भन्दैछन् साथीहरू है, यसरी गइराखेका छन् होइन। अब म पनि let's see के हुन्छ, जानुपर्छ होला। अनि जस राइड राम्रै भयो, मजा नै भयो। ग्रुपमा हामी जम्मा जम्मा 24जनाको ग्रुप रहेछ आज होइन। अनि सबै केटिएमको मात्रै हो आजको राइडरहरू चाहिँ। अनि केटिएम राइडर ग्याङ चाहिँ ग्रुप चाहिँ यसरी मैले हिँडेको चाहिँ फर्स्ट टाइम हो, यति धेरै ग्रुपमा हिँडेको चाहिँ फर्स्ट टाइम हो। ग्रुपमा राइड गर्नुको मजा नै फाल्टै छ है, मजा नै फाल्टै छ। अनि अब हेरौँ, हामी माथि जान्छौँ नै होला अब है त। ओके, यसको ल अब हाम्रो रेडी भइसक्यो हाम्रो राइडर ग्याङ। अब अलमोस्ट अब यहाँबाट हाम्रो फेरि प्लानिङ चाहिँ कहाँ भयो भने अब आउट।
फोटो खिच्ने रे राइडरहरू। सक्यो। ओके, सबजना रेडी। अब लाइन बाई लाइन। कता हो बाटो?
साइडबाट पुरै अफ रोड हुँदै अब यहाँ हाम्रो मिटअप हुँदैछ। अब यहाँबाट सल्लाह हुँदैछ कहाँ जाने भनेर। एक ठाउँमा हामीले चिया ब्रेक गर्ने भयो। कता हो जाने? यता हो। एकदम शीतल भयो यार। अघि त अफ रोड, एक्सट्रिम अफ रोडमा गर्मीले यार, अहिले चाहिँ मजा भइरहेछ। जे होस्, नगरकोट आइपुगेछ नि त। वाउ, क्या रमाइलो। नगरकोटको डाँडैमा चिसो हावा सरर। मनै भयो फरर। हेट तेरिका माछी।